मुलुकको राजनीतिमा नयाँ तरंग ल्याउँदै काठमाडौँका मेयर बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच कुपन्डोलमा निर्णायक वार्ता। हामी नेपालका सुदन गुरुङ दुई नेतालाई घरभित्र थुनेर सहमति नगरी बाहिर निस्कन नदिएपछि अहिले सामाजिक सञ्जालमा यो अनौठो र सनसनीपूर्ण घटनाले व्यापक चर्चा र बहसको विषय बन्यो। आगामी निर्वाचनको तयारीमा जुटेका मेयर बालेन शाहले जेनजी अभियन्ता रक्षा बमलाई विशेष जिम्मेवारी दिएर नयाँ शक्ति निर्माणको पहल थालेपछि कुपन्डोलको बन्द कोठा वार्तामा रवि लामिछाने, डाक्टर अमरेश कुमार सिंह र सागर ढकालसम्मको नाटकीय प्रवेशले अहिले सामाजिक सञ्जालमा नयाँ सत्ता समीकरण र राजनीतिक भूकम्पको संकेत बन्दै व्यापक भाइरल र बहस सिर्जना। सरकारले जेनजीका नाममा मान्छे उचालेर आफूमाथि हमलाको प्रयास गरेको र सुरक्षा खोसेर घर बाहिर ननिस्कन दबाब दिएको गम्भीर आरोप लगाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनालाई बटम लाइन बनाए पनि शान्तिपूर्ण वातावरण भए ब्याटल फिल्डमा उत्रिएर बहुमत ल्याउने चुनौती दिएपछि अहिले राजनीतिक वृत्त र सामाजिक सञ्जालमा निकै ठूलो हलचल मचिएको छ। नेपालको उच्च शिक्षा सुधार्न प्रधानमन्त्री सुशीला कार्कीद्वारा विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै हुने पुरानो व्यवस्था बदल्ने ऐतिहासिक घोषणा, दलीय हस्तक्षेप अन्त्यका लागि नयाँ गृहकार्य सुरु भएको खुलासा। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङद्वारा वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गर्दै देशको नेतृत्व गर्ने उद्घोष, आगामी फागुनमा हुने निर्वाचनलाई नयाँ शक्ति उदयको प्रस्थान बिन्दु बनाउने दृढ संकल्प। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा प्रधानमन्त्री सुशीला कार्की र नोबेल विजेता ताकाआकी काजिताको उपस्थितिबीच 16,000 विद्यार्थी दीक्षित, 89,000 उत्तीर्ण भई नयाँ शैक्षिक कीर्तिमान कायम भएको घोषणा। अर्थमन्त्री रामेश्वर खनालद्वारा फागुन 21 को निर्वाचन तोकिएकै समयमा हुने दृढता व्यक्त, निर्वाचन भाँड्ने हल्लाको पछि नलाग्न र 47 वर्षे जग्गा विवाद सुल्झाएकोमा गर्व गर्दै आह्वान। भरतपुर महानगरकी प्रमुख रेणु दाहाल चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत सिफारिस, 9 वर्ष कार्यकालपछि राजीनामा दिएर चुनावी मैदानमा उत्रिने पार्टीको ठोस निर्णय। नेकपा माओवादीका महासचिव विप्लवद्वारा जेनजी आन्दोलनको म्यान्डेट अनुसार भ्रष्टाचार अन्त्य र प्रत्यक्ष कार्यकारी व्यवस्थाको माग, समस्या समाधान नगरी गरिने निर्वाचनले देशमा निकास नदिने कडा चेतावनी। जनादेश पार्टीको उपाध्यक्ष एलिजा गौतम आम जनता पार्टीमा प्रवेश, आगामी निर्वाचनमा एउटै चुनाव लिएर लड्ने र चुनावपछि दुई पार्टीबीच औपचारिक एकीकरण गर्ने रणनीतिक सहमति। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 4 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता, मुम्बई र नयाँ दिल्लीका विभिन्न प्राज्ञिक कार्यक्रमहरूमा लोकतन्त्र, प्रविधि र नेपाल भारत सम्बन्धबारे महत्वपूर्ण सम्बोधन सम्पन्न। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनका लागि माधव सापकोटा सुबोध पुनः प्रत्यक्षतर्फ सिफारिस, फागुन 21 को निर्वाचनमा पुरानै विरासत जोगाउन पार्टीद्वारा सर्वसम्मत उम्मेद्वार चयन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा ऐतिहासिक कोइराला निवास जलाउने अपराधीलाई सरकारले नै संरक्षण दिएर छाडेको सनसनीपूर्ण खुलासा, राज्यको फितलो सुरक्षा संयन्त्रप्रति आक्रोश र कडा प्रश्न। नेपाली बजारमा ऐतिहासिक कीर्तिमानी उचाइबाट सुनको मूल्य प्रति तोला 600 रुपियाँले घट्यो। चाँदीको भावमा पनि गिरावट आउँदा सुन 2,67,500 रुपियाँमा कारोबार भयो। विराटनगरमा भएको भयानक मोटरसाइकल दुर्घटनामा परी राष्ट्रिय क्रिकेट खेलाडी 27 वर्षीय मिनस थापाको असामयिक निधन नेपाली खेलकुद क्षेत्रमा अपूरणीय क्षति पुगेको भन्दै देशभर शोकको लहर छायो। रुसद्वारा चन्द्रमामा महत्वाकांक्षी विद्युत गृह निर्माणका लागि एरोस्पेस कम्पनी लाओचिकन एसोसिएसनसँग ऐतिहासिक सम्झौता, सन् 2036 सम्ममा परमाणु ऊर्जा केन्द्र स्थापना गरी अन्वेषण अभियानलाई तीव्रता दिने लक्ष्य। चीनको तियानमेन नरसंहारमा विद्यार्थीमाथि गोली चलाउन अस्वीकार गर्ने जनरल सु चियानको गोप्य कोर्ट मार्शल भिडियो 35 वर्षपछि लेख, चिनिया सेनाभित्रका भीषण आन्तरिक विद्रोहको ऐतिहासिक प्रमाण सार्वजनिक। पूर्व प्रधानमन्त्री खालिदा जियाका जेठा छोरा तथा बंगलादेश नेसनल पार्टीका कार्यवाहक अध्यक्ष तारिक रहमान 17 वर्ष लामो लन्डन निर्वासनपछि स्वदेश फिर्ता, 50 लाख समर्थक माझ शक्ति प्रदर्शन गर्ने तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा समर्थन र सहायता कटौतीको धम्कीबीच होन्डुरसको निर्वाचनमा नास्री अस्पुरा विजयी घोषित, विपक्षीद्वारा धाँधलीको आरोप लगाउँदै नतिजा स्वीकार गर्न ठाडो अस्वीकार। र आजको लागि अन्तिम समाचार, रुस युक्रेन युद्ध अन्त्यका लागि ट्रम्पद्वारा प्रस्तावित 20 बुँदे शान्ति योजनामा राष्ट्रपति जेलेन्स्की सहमत, विवादित भूभागको अन्तिम टुङ्गो लगाउन अमेरिकी राष्ट्रपतिसँगै प्रत्यक्ष भेट्ने इच्छा व्यक्त। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनको संघारमा नेपालको राजनीतिले नयाँ र नाटकीय मोड लिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीच ललितपुरको कुपन्डोल स्थित कुमार बेनको निवासमा भएको 1-to-1 भेटवार्ता अहिले देशभर चर्चाको विषय बनेको छ। सुदनको तालचा र दबाव भेटवार्तामा चलिरहँदा बाहिरको दृश्य भने निकै अस्वाभाविक देखिएको थियो। हामी नेपालका संयोजक सुदन गुरुङले दुई प्रभावशाली युवा नेताहरू सहमति नगरी बाहिर ननिस्कन पाउन् भन्दै घरको मूल ढोकामा तालचा लगाइदिएका थिए। सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै गुरुङले भने, जबसम्म यी दुई नेता देशका लागि मिल्दैनन् तबसम्म यो गेट खोलिँदैन। हामी यहाँ गार्ड बसेका छौँ, नतिजा ननिस्किएसम्म कोही बाहिर आउन पाउने छैन। स्रोतका अनुसार बालेन शाहले यसअघि ऊर्जा मन्त्री कुलमान घिसिङ अन्य स्वतन्त्र समूहसँग पनि चरणबद्ध छलफल गरेका थिए। बालेनले आगामी निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट प्रतिस्पर्धा गर्ने तयारी गरेको र उनको नयाँ दलको चुनाव चिन्ह लौरो रहने चर्चाले राजनीतिक बजार तताएको छ। वार्ता पछिको रहस्य। करिब 2 घण्टा लामो वार्ता सकेर निस्किएका रवि लामिछानेलाई सञ्चारकर्मीले वार्ता कस्तो भयो भनी सोधेको प्रश्नमा उनले रहस्यमय शैलीमा मेरो अनुहारले के भन्छ भनी प्रतिप्रश्न गरेका थिए। घन्टी बजाउने कि लौरो टेक्ने भन्ने प्रश्नमा उनले समयले बताउनेछ भन्दै गाडीमा हुइकिए। यस भेटले पुराना राजनीतिक दलहरूलाई ठूलो दबाब दिएको छ भने वैकल्पिक शक्तिको उदयलाई पर्खिरहेका युवा पुस्तामा भने नयाँ उत्साह भरेको देखिन्छ। यो भेटवार्ता नेपालको आगामी सत्ता समीकरण र चुनावी परिणामको लागि निर्णायक हुने विश्लेषण गरिएको छ। काठमाडौँका मेयर बालेन शाहले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आफ्नो राजनीतिक सक्रियतालाई तीव्रता दिएका छन्। यसै क्रममा उनले नयाँ पुस्ता अर्थात् जेनजीलाई एकजुट बनाउने महत्वपूर्ण जिम्मेवारी युवा अभियन्ता रक्षा बमलाई सुम्पिएका छन्। नयाँ शक्तिको खाका र रक्षा बमको भूमिका बालेनले निर्वाचन आयोगमा दर्ता भएको लौरो चिन्ह भएको दल मार्फत चुनावमा होमिने गृह कार्य सुरु गरेका छन्। रक्षा बमले नागरिक न्युजसँग कुरा गर्दै भनिन्, बालेनजीले विचार र मत मिल्ने जेनजीहरूलाई एकत्रित गर्ने जिम्मेवारी मलाई दिनुभएको छ। हामी नयाँ सोचका युवाहरूलाई एउटै प्लेटफर्ममा ल्याउनेछौँ। कुपन्डोलमा शक्ति प्रदर्शन र बन्द कोठामा वार्ता। बिहिबार ललितपुरको कुपन्डोल स्थित कुमार बेनको निवासमा राजनीतिको केन्द्र बन्यो। रासोपा सभापति रवि लामिछानेसँग 1-to-1 वार्ता भइरहँदा त्यहाँ स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह, वैकल्पिक राजनीतिको वकालत गर्ने सागर ढकाल र राप्रपाका ज्ञानेन्द्र शाहीको पनि उपस्थितिले माहौल तातिएको थियो। यस वार्ताको सबैभन्दा चर्चामा रहेको पक्ष भने हामी नेपालका सुदन गुरुङको व्यवहार रह्यो। उनले रवि र बालेनबीच सहमति नभएसम्म बाहिर निस्कन नदिने भन्दै घरको ढोकामा तालचा लगाइदिएका थिए। हातमा चाबी बोकेर बसेका सुदनले कुरा नमिलेसम्म गेट खोलिँदैन भन्दै अडान लिएपछि सामाजिक सञ्जालमा यसले तहल्का पिटेको थियो। चुनावी रणनीति र सम्भावित समीकरण। पछिल्लो 24 घण्टामा बालेनले ऊर्जा मन्त्री कुलमान घिसिङ, कांग्रेस नेता सुनिल शर्मा र ज्ञानेन्द्र शाहीसँग पनि भेट गरेका छन्। स्रोतका अनुसार बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नम्बर झापा 5बाट चुनाव लड्ने समेत संकेत गरेका छन्। वार्ता सकेर बाहिरिएका रवि लामिछानेले विस्तृत जानकारी नदिए पनि मेरो अनुहारले के भन्छ भन्ने रहस्यमय प्रतिक्रिया दिएका छन्। यी घटनाक्रमले नेपाली राजनीतिमा पुराना दलहरूलाई विस्थापित गर्न नयाँ शक्तिहरूबीच बलियो एकता हुन लागेको संकेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले मुलुकमा कृत्रिम त्रास र असुरक्षाको वातावरण सिर्जना गरेको भन्दै कडा आक्रोश व्यक्त गरेका छन्। पार्टीको 11औं महाधिवेशनमा खटिएका स्वयंसेवकहरूलाई सम्मान गर्न आयोजित कार्यक्रममा बोल्दै ओलीले वर्तमान सरकारको नियतमाथि प्रश्न उठाएका छन्। सुरक्षा थ्रेट र जेनजी आन्दोलनको प्रसंग अध्यक्ष ओलीले जेनजेट आन्दोलनको नाममा सरकारले आफूमाथि सुरक्षा चुनौती बढाएको दावी गरे। हामीमाथि टार्गेट गरिएको छ, सुरक्षा थ्रेट चरम अवस्थामा हुँदा सरकारले उल्टै सुरक्षा खोस्यो। ओलीले भने, जेनजीका नाममा 4000 मोटरसाइकल पठाएर हमला गर्ने प्रयास गरियो, यो भनेको घरबाट बाहिर ननिस्क भनिएको हो। उनले जेलबाट भागेकाहरू र लुटिएका हतियारका कारण देशमा त्रास रहेको उल्लेख गर्दै यस्तो स्थितिमा निर्वाचनको नाटक मञ्चन हुन नसक्ने बताएका छन्। ओलीले एमालेको बटमलाइन संसद पुनर्स्थापनको नै रहेको स्पष्ट पारेका छन्। यद्यपि सरकारले धाँधली रहित र शान्तिपूर्ण वातावरण बनाएमा एमाले चुनावी मैदानमा अर्थात् ब्याटल फिल्डमा उत्रिन तयार रहेको उनको भनाइ छ। हामी चुनाव विरोधी होइनौं, वातावरण बने बहुमत ल्याएर देखाउँछौ, उनले चुनौती दिए। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानका लागि बोलाउने छानबिन आयोगको तयारीप्रति ओलीले तीव्र असन्तुष्टि पोखे। भदौ 23 र 24 गतेको घटनामा फिल्ड कमान्डरले लिएको आत्मरक्षाको निर्णयमा राजनीतिक नेतृत्वलाई तान्न खोज्नु कानून विपरीत भएको उनको जिकिर छ। ओलीले एमाले युवाहरू दुर्व्यसन मुक्त रहेको दावी गर्दै देशका अन्य चर्चित मान्छेहरू नशामा भेटिने गरेको टिप्पणी समेत गरे। राष्ट्रपति रामचन्द्र पौडेलसँगको सर्वदलीय बैठकमा पनि आफूले प्रतिगमन स्वीकार नगर्ने र निर्वाचनका लागि तत्काल वातावरण बनाउन माग गरेको उनले जानकारी दिए।
प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै हुने विद्यमान व्यवस्था परिमार्जन गर्न गृह कार्य भइरहेको बताएकी छन्। शैक्षिक प्रशासनमा व्याप्त अनावश्यक दलीय हस्तक्षेपले उच्च शिक्षा क्षेत्रमा गम्भीर असर पारेको स्वीकार गर्दै उनले यस्तो ठोस पहल सुरु गरिएको जानकारी दिएकी छन्। विश्वविद्यालयलाई राजनीतिक अखडाको सट्टा शुद्ध प्राज्ञिक बहसको थलो बनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्रीले शिक्षामा लगानी वृद्धि र गुणस्तर सुधारमा आफ्नो प्राथमिकता रहेको बताएकी छन्। विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश पलायन भइरहेको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले समयमै परीक्षाको नतिजा प्रकाशन गर्न र प्रविधिको विकाससँगै पाठ्यक्रममा समयानुकूल परिवर्तन ल्याउने सरकारवालाहरूलाई कडा निर्देशन समेत दिएकी छन्। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले देशको समृद्धिका लागि छरिएर रहेका सम्पूर्ण वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गराउने नेतृत्व आफ्नो पार्टीले लिने बताएका छन्। बिहिबार त्रिपुरेश्वरमा पार्टी केन्द्रीय कार्यालयको उद्घाटन गर्दै घिसिङले नयाँ पुस्ता र परिवर्तनकारी शक्तिहरू मिलेर अघि बढ्नु आजको मुख्य आवश्यकता रहेकोमा जोड दिएका छन्। उनले देश अहिलेको परिवर्तनको निर्णायक बिन्दुमा रहेको चर्चा गर्दै आगामी फागुन 21 गते हुने निर्वाचन केवल चुनाव मात्र नभई नयाँ नेतृत्व स्थापित गर्ने सुनौलो अवसर भएको दावी गरे। छोटो समयमै बलियो संगठन निर्माण गरेको उल्लेख गर्दै उनले अब जनताको चाहना अनुसार देशलाई समृद्धिको बाटोमा डोर्याउन महान अभियान सुरु भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 91औं दीक्षान्त समारोहमा बिहिबार 16,300 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। दशरथ रङ्गशालामा आयोजित विशेष समारोहमा कुलपति एवं प्रधानमन्त्री सुशीला कार्कीले स्नातकदेखि विद्यावारिधि तहसम्मका विद्यार्थीहरूलाई दीक्षित भएको घोषणा गरिन्। यस वर्ष विश्वविद्यालयबाट कुल 79,101 विद्यार्थी उत्तीर्ण भएका छन्। समारोहमा इतिहासमै पहिलोपल्ट नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआकी काजिता प्रमुख अतिथिका रूपमा सहभागी थिए। कार्यक्रममा सहकुलपति एवं शिक्षा मन्त्री महावीर पुन, उपकुलपति प्राध्यापक दीपक अर्यालले विश्वविद्यालय सुधारको मार्गमा रहेको बताउँदै विद्यार्थीलाई बधाई दिए। दीक्षित विद्यार्थीहरू माझ नयाँ उत्साह देखिएको यस समारोहले नेपालको उच्च शिक्षामा ऐतिहासिक महत्व राख्ने विश्वास गरिएको छ। अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचन कुनै पनि हालतमा नसर्ने स्पष्ट पारेका छन्। लाहानमा आयोजित अस्पतालको जग्गा हस्तान्तरण कार्यक्रममा बोल्दै उनले निर्वाचनका लागि आवश्यक आन्तरिक र बाह्य वातावरण पूर्ण रूपमा तयार भइसकेको दावी गरे। मन्त्री खनालले चुनाव नहुने भ्रमपूर्ण हल्लाको पछि नलागी सबै राजनीतिक दलहरूलाई चुनावी मैदानमा होमिन आग्रह समेत गरेका छन्। उनले 47 वर्षदेखि अल्झिएको रामकुमार शारदा उमाप्रसाद मुरारका प्रादेशिक अस्पतालको जग्गा विवाद वर्तमान सरकारले मात्र 47 दिनमा समाधान गरेको उपलब्धि सुनाए। विकास र निकासका लागि आगामी निर्वाचन ऐतिहासिक हुने भन्दै उनले शान्तिपूर्ण रूपमा आफ्ना एजेन्डाहरू राखेर चुनावी माहौल बनाउन सबै पक्षसँग अपील समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई आगामी प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 3 बाट सर्वसम्मत उम्मेदवारी सिफारिस गरेको छ। जगतपुरमा बसेको निर्वाचन क्षेत्र कमिटिको बैठकले उनलाई प्रत्यक्ष तर्फको उम्मेद्वार चयन गरेको हो। झण्डै 9 वर्ष महानगर प्रमुखको रूपमा काम गरिसकेकी दाहालले निर्वाचन अघि पदबाट राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा होमिने तयारी गरेकी छन्। सिफारिस बैठकमा उनले महानगर र माडी क्षेत्रका जनताले अपार माया पाएको जित सुनिश्चित भएको विश्वास व्यक्त गरिन्। 2074मा यसै क्षेत्रबाट उनका पिता पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेका थिए। यसपटक रेणुले आफ्नो अनुभव र विकासका एजेन्डासहित जनतामा जाने प्रतिबद्धता जनाएकी छन्। उनको यो सिफारिस जिल्ला र प्रदेश हुँदै केन्द्रमा पठाइनेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजनीतिक र प्रशासनिक जटिलता समाधान नगरी गरिने निर्वाचनले देशलाई निकास नदिने बताएका छन्। नवौं केन्द्रीय समितिको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले पछिल्लो जेनजी विद्रोहको म्यान्डेटलाई नभुल्न सरकारलाई सचेत गराए। विप्लवले भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीलाई कारवाही र संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। मुलुकको नेतृत्व आफ्नो पार्टीले पाए सबैलाई स्वीकार्य निकास दिने दावी गर्दै उनले समाजवादी संघीयता र राज्यको पुनर्संरचना अनिवार्य रहेको उल्लेख गरे। वर्तमान अन्तरिम सरकारले केवल चुनावलाई मात्र प्राथमिकता दिएकोमा आपत्ति जनाउँदै उनले सुशासन र जनताको अपनत्व हुने गरी राज्यको ढाँचा परिवर्तन गर्नुपर्ने माग समेत अघि सारेका छन्। जनादेश पार्टीकी उपाध्यक्ष आलेजा गौतम आम जनता पार्टी आजपामा प्रवेश गरेकी छन्। उनले आजपामा पनि उपाध्यक्षकै जिम्मेवारी सम्हाल्ने गरी राजनीतिक यात्रा अघि बढाएकी हुन्। जनादेश पार्टीका संयोजक रमण कुमार कर्णले गौतमको प्रवेश पार्टी परित्याग नभई आगामी निर्वाचनका लागि दुई पार्टीबीचको रणनीतिक सहकार्य भएको स्पष्ट पारेका छन्। दुवै दल आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह मार्फत प्रतिस्पर्धा गर्न र चुनावपछि पार्टी एकीकरण गर्न सहमत भएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौतम सफा राजनीति र देश विकासको एजेन्डा बोकेर आएको बताउँदै स्वागत गरे। उनले अबको राजनीतिमा राष्ट्रियता, भ्रष्टाचार विरुद्धको संघर्ष र आर्थिक सुधार मुख्य प्राथमिकता हुने उल्लेख गरे। दुवै नेताले यो कदमलाई नयाँ राजनीतिक परिवेशमा वैकल्पिक शक्ति निर्माण गर्ने बलियो आधारका रूपमा व्याख्या गरेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 4 दिने भारत भ्रमण पूरा गरी बुधबार स्वदेश फर्किएका छन्। भ्रमणका क्रममा उनले मुम्बई स्थित प्रतिष्ठित भारतीय प्रौद्योगिकी संस्थान आईआईटी बम्बईमा आयोजित प्रौद्योगिकी महोत्सवलाई सम्बोधन गरेका थिए। साथै नयाँ दिल्ली स्थित भारत अन्तर्राष्ट्रिय केन्द्रमा आयोजित कार्यक्रममा उनले दक्षिण एसियामा लोकतन्त्रको भविष्य, युवा र समावेशी लोकतन्त्रका विषयमा प्रमुख वक्ताका रूपमा आफ्नो धारणा राखेका थिए। दिल्लीमा आयोजित भारत नेपाल सम्बन्ध र नेपालको लोकतान्त्रिक भविष्य विषयक अन्तर्संवादमा सहभागी हुँदै डाक्टर भट्टराईले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउन आफ्नो भ्रमणले मद्दत पुर्याएको बताए। यस भ्रमणबाट नेपाल र भारतबीचको आपसी समझदारी, मैत्रीपूर्ण सम्बन्ध र लोकतान्त्रिक सम्बन्धलाई थप मजबुत बनाउन सकारात्मक सहयोग पुग्ने विश्वास लिइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट नेपाली कम्युनिस्ट पार्टीले माधव सापकोटा सुबोधलाई प्रत्यक्षतर्फको उम्मेद्वारमा सिफारिस गरेको छ। बिहिबार सम्पन्न क्षेत्रीय कमिटिको बैठकले वर्तमान सांसद सापकोटालाई निरन्तरता दिने निर्णय गरेको हो। 2079 सालको निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका उनी जनस्तरमा लोकप्रिय नेता मानिन्छन्। बैठकले समानुपातिक तर्फको लालकान्छा तामाङ र अम्बिका नेपा सहित 5 जनाको नाम चयन गरेको छ। यस्तै राष्ट्रिय सभाका लागि राजेन्द्र सापकोटा र शिवप्रसाद न्यौपानेलाई सिफारिस गरिएको जिल्ला पार्टी कमिटिले जनाएको छ। निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वार चयन प्रक्रियालाई तीव्रता दिएको यस क्षेत्रमा सापकोटाको सिफारिसले कार्यकर्ताहरूमाझ नयाँ उत्साह थपेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगर स्थित ऐतिहासिक कोइराला निवास जलाउने दोषीहरूलाई सरकारले नियन्त्रणमा लिएर पनि छाडेको गम्भीर खुलासा गरेका छन्। बुधबार नागरिक फ्रन्टलाइनसँगको कुराकानीमा उनले प्रजातन्त्रको पर्यायवाची मानिने 125 वर्ष पुरानो घर जलाउनेलाई राज्यले नै संरक्षण दिएको आरोप लगाए। आफूलाई दोषीबारे जानकारी भए पनि राज्यले समातेर पुनः छाडिदिने प्रवृत्तिका कारण नाम सार्वजनिक गर्नुको अर्थ नरहेको उनले उल्लेख गरे। कोइरालाले जेनजी आन्दोलनको सर्कल अझै पूरा हुन बाँकी रहेको टिप्पणी गर्दै राज्यले यस्ता घटनाको दोषीको वास्तविक उद्देश्य पहिचान गर्न नसकेकोमा चिन्ता व्यक्त गरे। उनले अपराधीहरूलाई कारवाही गर्नुको सट्टा अनुमति दिँदा लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार भएको भन्दै सरकारको कार्यशैलीप्रति कडा प्रश्न उठाएका छन्। नेपाली बजारमा केही दिनदेखि लगातार बढ्दै गएको सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको मूल्य प्रति तोला 600 रुपियाँले घटेर 2,67,500 रुपियाँ कायम भएको छ। यसअघि बुधबार सुनको मूल्य प्रति तोला 2,68,100 रुपियाँ पुगेर हालसम्मकै उच्च कीर्तिमान कायम गरेको थियो। सुनसँगै चाँदीको भावमा पनि प्रति तोला 20 रुपियाँले कमी आएको छ। बुधबार प्रति तोला 4,420 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 4,400 रुपियाँमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा हुने उतार चढावका कारण नेपाली बजारमा पनि मूल्य प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। कीर्तिमानी मूल्यबाट मूल्य थोरै ओह्रालो लागे पनि बजार अझै महँगो नै रहेको छ। मोरङको विराटनगरमा बिहिबार बिहान भएको मोटरसाइकल दुर्घटनामा राष्ट्रिय क्रिकेट खेलाडी मिनस थापाको निधन भएको छ। विराटनगर 4 मा तीव्र गतिका कारण अनियन्त्रित भई प्रदेश 102 042 प 8002 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा 27 वर्षीय थापा गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि तत्काल कोशी अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरे। कोशी प्रदेशबाट 9 वर्षभन्दा बढी समयदेखि राष्ट्रिय क्रिकेटमा सक्रिय थापा एक सफल ब्याट्सम्यान थिए। उनले विभिन्न फ्रेन्चाइज लिगमा समेत उत्कृष्ट प्रदर्शन गरिसकेका थिए। प्रहरीले दुर्घटनाको अनुसन्धान सुरु गरेको छ। उदयमान खेलाडीको अल्पायुमै भएको निधनले नेपाली क्रिकेट जगतमा ठूलो धक्का पुगेको छ। उनी आफ्नी आमा र भाइसँग बस्दै आएका थिए। अन्तर्राष्ट्रिय खबरमा रुसी अन्तरिक्ष एजेन्सी रोस्कोस्मोसले चन्द्रमामा विद्युत गृह निर्माण गर्ने जिम्मेवारी प्रमुख एरोस्पेस कम्पनी लाओस्किन एसोसिएसनलाई दिएको छ। सन् 2036 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको यस परियोजनाले रुस र चीनको संयुक्त चन्द्र अनुसन्धान स्टेशनलाई आवश्यक ऊर्जा उपलब्ध गराउनेछ। यस अभियानमा रुसको सरकारी परमाणु निगम रोसाटम पनि संलग्न हुने बताइएको छ। यो परियोजनालाई अमेरिकाको आर्टेमिस कार्यक्रमको प्रतिस्पर्धीका रूपमा हेरिएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा स्थापना हुने यस केन्द्रले दीर्घकालीन वैज्ञानिक अनुसन्धान, रोभर सञ्चालन र भविष्यको मानव मिसनका लागि आधारभूत पूर्वाधार तयार गर्नेछ। चन्द्रमामा रहेका बहुमूल्य धातु र हेलियम 3 जस्ता इन्धनको उत्खननका लागि यो ऊर्जा केन्द्र कोषढुङ्गा साबित हुने विश्वास गरिएको छ। सन् 1989 को कुख्यात तियानमेन स्क्वायर नरसंहारका क्रममा आफ्नै नागरिकमाथि गोली चलाउन अस्वीकार गर्ने चिनिया जनरल सु छिनसियानको गोप्य कोर्ट मार्शल भिडियो 35 वर्षपछि सार्वजनिक भएको छ। 6 घण्टा लामो उक्त भिडियोमा जनरल सुले आन्दोलनलाई राजनीतिक माध्यमबाट समाधान गर्नुपर्ने र आफू इतिहासमा अपराधी बन्न नचाहेको सैन्य आदेश उल्लङ्घन गरेको बताइएको छ। आदेश नमानेपछि उनलाई कम्युनिस्ट पार्टीबाट निष्कासित गरी 5 वर्ष जेल हालिएको थियो। इतिहासकार उई रेणवानले सेयर गरेको यो भिडियो युट्युबमा लाखौंले हेरिसकेका छन्। सन् 1989 जुनमा लोकतन्त्रको माग गर्दै उत्रेका विद्यार्थीमाथि भएको सैन्य दमनमा हजारौं मारिएको अनुमान गरिन्छ। यो भिडियोले चिनिया सेनाभित्रको तत्कालीन मतभेद र दमनको कठोर वास्तविकतालाई पुनः विश्वसामु उजागर गरिदिएको छ। बंगलादेश नेसनल पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमान 17 वर्षपछि बिहिबार ढाका फर्किएका छन्। सन् 2008देखि लन्डनमा निर्वासित रहमानलाई अन्तरिम सरकारले मुद्दा फिर्ता लिएपछि स्वदेश फर्कने बाटो खुलेको हो। ढाका विमानस्थलमा उत्रिएका उनलाई स्वागत गर्न लाखौं समर्थकको भिड लागेको थियो। रहमानले आजै एभरकेयर अस्पतालमा पुगेर आफ्नी बिरामी आमा तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियासँग भेट गर्ने कार्यक्रम रहेको छ। आगामी फेब्रुअरीमा हुने आम निर्वाचनको पूर्व सन्ध्यामा भएको रहमानको आगमनले बंगलादेशको राजनीतिमा ठूलो तरंग पैदा गरेको छ। बीएनपीले यसलाई ऐतिहासिक बनाउन 50 लाख मानिस उतार्ने लक्ष्य राखेको छ। सुरक्षाका लागि 10,000 स्वयंसेवक परिचालन गर्ने तयारी गरिएको छ। शेख हसिनाको पतनपछि रहमानको फिर्तीलाई बीएनपीले भावी सत्ता आरोहणको प्रस्थान बिन्दु र संगठनात्मक शक्ति प्रदर्शनको अवसरमा लिएको छ। होन्डुरसको निर्वाचन आयोगले 3 साता लाग्ने अन्यलपछि कन्जर्भेटिभ उम्मेद्वार नामरी अस्पुरालाई नयाँ राष्ट्रपति निर्वाचित भएको घोषणा गरेको छ। बुधबार सार्वजनिक नतिजा अनुसार अस्पुराले 40.3% मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी साल्भाडोर नसरल्लाले 39.5% मत पाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्पुराको पक्षमा खुला समर्थन गर्दै उनी पराजित भए होन्डुरासलाई दिने आर्थिक सहायता रोक्ने धम्की दिएका थिए। विपक्षी नेता नरसल्लाले मतपत्र गायब गरिएको आरोप लगाउँदै नतिजालाई अवैध भनेका छन्। तथापि अमेरिकी विदेश मन्त्री मार्की रुबियोले अस्पुरालाई बधाई दिँदै सबैलाई नतिजा स्वीकार गर्न आग्रह गरेका छन्। भ्रष्टाचारको आरोप खेपिरहेका 67 वर्षीय पूर्व मेयर अस्पुराले आगामी जनवरी 27मा पदभार ग्रहण गर्नेछन्। लाटिन अमेरिका कन्जर्भेटिभ शक्ति विस्तार गर्ने ट्रम्पको रणनीतिका लागि यो जित निकै महत्वपूर्ण मानिएको छ। आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकाद्वारा प्रस्तावित 20 बुँदे परिमार्जित शान्ति योजनामा सहमति जनाएका छन्। ट्रम्प प्रशासनले तयार पारेको यस योजनामा युक्रेनको सैन्य शक्ति कायम राख्ने, सुरक्षा ग्यारेन्टी दिने र युरोपेली संघको सदस्यता सक्रिय अगाडि बढाउने बुँदाहरू सामेल छन्। यद्यपि जमिनको नियन्त्रण रेखा र जापोरिजिया आणविक केन्द्रको भविष्यबारे अझै सहमति जुट्न बाँकी छ। यस योजनामा युद्धपछिको पुनर्निर्माणका लागि 8 खर्ब डलर जुटाउने र प्राकृतिक स्रोत उत्खननमा अमेरिकी लगानी सुनिश्चित गर्ने उल्लेख छ। जेलेन्स्कीले भूभाग सम्बन्धी अत्यन्त संवेदनशील विषयमा निर्णय लिन नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रत्यक्ष वार्ता गर्न चाहेका छन्। मस्कोको प्रतिक्रिया पर्खिरहेको यो प्रस्ताव सफल भएमा वर्षौंदेखि जारी भीषण युद्धले नयाँ मोड लिने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।